राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुस्, हाम्रो अब विभिन्न राशि भएका व्यक्तिहरूको गुण स्वभाव कस्तो हुन्छ भन्ने विषयको चर्चा अन्तर्गत ज्योतिषले प्रमाणित गरेका र व्यवहारमा पनि सजिलै अनुमान गर्न सकिने सत्य तथ्य प्रमाणहरू केही लिएर म फेरि आएको छु र अब आज पालो आएको छ मकर राशिका जातकहरू कस्ता हुन्छन् केही चर्चा गरौँ। अब मकर राशिका जातकहरू भनेका जसको जन्मलग्न कुण्डलीमा 10को अङ्कमा गएर चन्द्रमा बसेको छ, यस्ता जातकहरू मकर राशिका हुन्छन् र यस्ता जातकहरू अत्यन्तै डाउन टु अर्थ हुन्छन्। यिनीहरूलाई जमिनसँग जोडिएर गर्नुपर्ने कामहरूमा चाहिँ यिनीहरू पोख्त हुन्छन्, दक्ष हुन्छन्। विपरीत परिस्थितिमा पनि अरूको सहयोग प्रायःजसो यस्ता व्यक्तिले कमै माग्ने गर्ने हुन्छन् र सेल्फ डिपेन्डेन्ट भन्न सकिन्छ यिनीहरूलाई। आफूमाथि आइपरेको जस्तोसुकै समस्या होस् त्यसको समाधान आफैबाट खोज्ने यिनीहरूको बानी हुन्छ र समाधान निकाल्ने पनि हुन्छन्। अब यिनीहरूको कुरा गर्दाखेरि विशेष रूपमा चाहिँ अब विभिन्न किसिमका प्रोग्रामहरू, इभेन्टहरू म्यानेजमेन्ट गर्ने यिनीहरूमा क्षमता हुन्छ र कुनै पनि कार्यक्रमको सफल आयोजना गर्नका लागि चाहिँ यिनीहरू दक्ष हुन्छन्, निपुण हुन्छन्। आत्मनिर्भरतामा सधैँ जोड दिने यिनीहरूको बानी हुन्छ र अरूको भन्दा आफ्नै विश्वास अधिक गर्ने हुन्छन्, अत्यन्त परिश्रमी हुन्छन्। हालाकि यस्ता व्यक्तिहरूलाई अलिकति चाहिँ जीवनमा शारीरिक श्रम बढी हुन्छ र यिनीहरू चाहिँ हार्डवर्क गर्न फेरि कहिल्यै पनि पछि हट्दैनन्। आफूमाथि आइपरेको दायित्व र जिम्मेवारीलाई यिनीहरूले पूर्ण रूपमा चाहिँ त्यसलाई पालन गरेर त्यो कामलाई चाहिँ अन्तसम्म पुर्याउने यिनीहरूको बानी हुन्छ। जबसम्म सफल हुँदैनन् कुनै पनि कुरामा आशावादी भने त्यति हुँदैनन्, किनभने जस्तो पोजिटिभ जुन थट छ त्यो सोच चाहिँ यिनीहरूले काम गरिसकेपछि मात्रै यिनीहरूलाई चाहिँ त्यसमा एउटा चाहिँ विश्वास लाग्ने हुन्छ। तसर्थ आफूले नगरिकन अरूले भनेको भरमा अथवा अरूले दिएको सहायताको भरमा यिनीहरूले त्यति विश्वास नगर्ने हुन्छन्। प्रायःजसो यस्ता व्यक्तिहरू अत्यन्त इमान्दार हुन्छन्, हैन, विज्ञान सिन्सियर हुन्छन्, विज्ञानको पक्षमा पनि यिनीहरू हुन्छन्। आर्थिक पक्षमा चाहिँ यिनीहरूलाई अलिकति बढी दबाब हुन्छ, किनभने आफ्ना परिवार, बन्धुबान्धव, कुलकुटुम्बहरूको धेरैजनाको चाहिँ दायित्व यिनीहरूले वहन गर्नुपर्ने त्यो देखिन्छ ज्योतिषशास्त्र अनुसार। र अर्को कुरा, सानैमा या त घरको जिम्मेवारी धेरै निभाउनु पर्ने हुन्छ, वहन गर्नुपर्ने हुन्छ, अथवा छिट्टै जिम्मेवारी वहन गर्ने त्यो बानीको विकास यिनीहरूको भइसकेको हुन्छ। सानैदेखि त एउटा चाहिँ व्यावहारिक कुशलता यिनीहरूको काम कार्यमा देख्न हामीले सजिलैसँग सकिन्छ। तर्क वितर्क गर्नमा पनि एकदमै चतुर हुन्छन्, तर अलिकति चाहिँ यिनीहरूको स्वभाव कस्तो हुन्छ भने कठोर स्वभाव हुन्छ, निर्दयी स्वभाव र केही झगडालु स्वभाव पनि यिनीहरूमा हुन्छ। तर यो निर्दयी र जुन झगडालु स्वभाव छ, यो स्वभावले यिनीहरूलाई अलिकति चाहिँ गाह्रो अथवा चाहिँ अप्ठ्यारो परिस्थितिमा पनि लाने गर्छ कहिलेकाहीँ। राम्रो र इमान्दार सोच भएका व्यक्तिहरूसँग यिनीहरू सजिलैसँग घुलमिल पनि हुन्छन् र सजिलै विश्वास गर्ने पनि हुन्छन्, किनभने इमान्दारिता यिनीहरूको पहिलो गुण हो। त्यो यिनीहरूमा चाहिँ त्यो जन्मजातै निहित हुन्छ यस्तो गुण। अनुहारबाटै परिपक्व देखिने हुन्छन्। सानै उमेरमा, कम उमेरको भए पनि अलिकति बढ्ता उमेरको जस्तो देखिने पनि हुन्छ। चिन होइन, यो चाहिँ अलिकति चाहिँ जौलाइन राम्रो बनेको हुन्छ यिनीहरूको। र आत्मविश्वास अथवा अन्य कुनै चिजले भित्रैबाट केही न केही कुराको चाहिँ एउटा सामान्य पीडा अथवा चाहिँ केही चिजको अभाव भएको जस्तो महसुस अरू व्यक्तिले हेर्दाखेरि अनुहारबाट चाहिँ त्यो झल्किने हुन्छ यिनीहरूकोबाट। प्रकृतिको चाहिँ अत्यन्त प्रेमी हुन्छन्। वृक्षारोपण गर्न, गार्डनिङ गर्न, घरमा होइन अब गमलाहरूमा फुलसुल सजाउन अथवा करेसाबारीको काम गर्नमा यिनीहरूलाई साह्रै मनपर्छ। कुकुर पाल्न पनि मन पराउने हुन्छन्। भगवान शिवजीको आराधना बढी गर्ने हुन्छन्। शिवजीलाई चाहिँ आफ्नो प्रमुख आराध्य अथवा इष्टदेव मानेर चल्ने हुन्छन्। अन्जान व्यक्तिसँग सजिलै मित्रता यिनीहरूले राख्दैनन्। राम्रोसँग गहिरो परीक्षण गरिसकेपछि यो मान्छेसँग चाहिँ मित्रता गर्न हुने रहेछ भनेर चाहिँ त्यो निर्धारण यिनीहरूले पछि गर्छन्। अनुशासित र जीवनलाई एउटा चाहिँ सिस्टमेटिक ढङ्गले जिउने यिनीहरूको बानी हुन्छ। कुनै पनि कुरामा चाहिँ गहिरो विश्लेषण गरेर प्र्याक्टिकल भइसकेपछि अनि बल्ल चाहिँ पत्यार गरेर जीवनलाई पनि त्यही रूपमा चाहिँ अगाडि बढाउने हुन्छन्। प्रत्येक चिजका लागि डेडिकेटेड ढङ्गले काम गर्छन् यिनीहरूले। एउटा कमिटमेन्ट पनि देखिन्छ काममा र चाहिँ एउटा दृढ विश्वास पनि त्यो काम गर्ने कुरामा चाहिँ देखिन्छ, चाहे त्यो बच्चाहरूको पढाइ होस् अथवा अन्य कुनै काम होस्। तर एउटा कस्तो हुन्छ भने कुनै पनि काम आइलागेपछि पछि यो कामको इम्प्याक्ट कतिको आउन सक्छ, नराम्रो इम्प्याक्ट, त्यसको बारेमा अलि बढी सोचेर काम गर्ने हुनाले यिनीहरूलाई कहिलेकाहीँ काम गर्नमा ढिलो हुने र ढिलो काम गरे अनुसारको चाहिँ फल फेरि समयमा नपाउने पनि हुन सक्छन्। अब सामान्य अर्थमा हेर्दाखेरि अब सार्वजनिक होइन, अब पब्लिक जबहरू भयो अथवा टेक्निकल लाइन होइन, अब मसिनरीको कामहरू भए होइन, फलामसँग सम्बन्धित विषयहरूका कामहरू, यस्तामा चाहिँ आर्थिक पक्षका लागि व्यवसाय गरेको खण्डमा यस्ता व्यक्तिहरूलाई सजिलै फाइदा पनि हुन्छ। तर यदि अब मकर राशिका व्यक्तिहरू छन् र दशम भाव चाहिँ अब शुभ ग्रहको दृष्टि युति प्रभावमा छ भनेदेखि फेरि यस्ता व्यक्तिहरूलाई जागिर गर्नमा राम्रो हुन्छ। व्यापारको लागि चाहिँ हामीले अन्य भावहरू र अन्य ग्रहहरूको चाहिँ युति दृष्टि सम्बन्धलाई पनि विचार गर्नुपर्ने हुन्छ। तसर्थ त्यो अर्को पाटो हो। तर यी व्यक्तिहरूको चाहिँ एउटा अनुशासित जीवन, इमान्दारिता होइन, र काम गर्ने चाहिँ अब हार्ड वर्किङ होइन, मेहनतको कुरामा चाहिँ यिनीहरूलाई कसैले पनि काट्न सक्दैनन्। यो चाहिँ ध्रुव सत्य कुरा हो। यदि यहाँहरूको मकर राशि छ भने मैले भनेका कुराहरू कतिसम्म चाहिँ तपाईँको जीवनमा अप्लाई भएका छन्, यो भिडियो हेरेर हजुरले सजिलै अनुमान गर्न सक्नुहुनेछ। राधे राधे।